नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले बिदाको दिन बाहेक अरू समयमा सो समयमा सुन्न सक्नुहुन्छ भने बिदाको दिन हामी कहिलेकाहीँ छुट्टी पनि बस्छौँ भन्ने कुरा हिजो हाम्रो उपस्थिति थिएन, यहाँहरूले थाहा पाइसक्नु भएको छ भन्ने कुराको जानकारी गराउँछु। बाँकी रहेको समयमा सुरुवातमा हुनेछन् शेयर अर्थ राजनीतिक समाचारको सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्ग हुनेछ भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएको शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रम उत्तरार्धमा कवि अर्जुन पराजुलीको कविता, यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्ट, प्रेरक प्रसङ्ग र राष्ट्र ब्याङ्कको डेटाहरू, केही नयाँ डेटाहरू छन् भने ती पनि हामीले पढ्ने समेट्ने कोसिस गर्नेछौँ। कुनै नयाँ समाचारहरू छन् भने च्याट बक्समा लिङ्क राखिदिएर सहयोग गर्न पनि आग्रह गर्छु। कति समाचारहरू छुटेको पनि हुन सक्छ भन्दै अब आजको दिनतर्फ लागौँ। आजको दिन 2081 साल माघ 2 गते बुधबार हो। इस्वी सम्वत सन् 2025 जनवरी 15 तारिक, नेपाल सम्वत 1145, शिशिर ऋतु। आज माघ कृष्ण पक्ष तिथि तृतीय द्वितीय परेको छ। 52 घडी 7 पलासम्म रातको 3 बजेर 49 मिनट उपरान्त तृतीया छ। नक्षत्र तिष्य परेको छ। 10 घडी 42 पला बिहान 11 बजेर 15 मिनट उपरान्त अश्लेषा नक्षत्र रहनेछ। अब जाउँ चन्द्र राशि आज कर्कटमा छ, कर्कट राशिमा छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 58 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 29 मिनटमा हुनेछ। आजको दिनमान 26 घडी 18 पलाको हुनेछ। आजको बार बेला बिहान 6 बजेर 58 मिनटसम्म लाभ बेला, 6 बजेर 59 मिनटदेखि 8 बजेर 17 मिनटसम्म अहिले चलिरहेको समय अमृत बेला हो। 8 बजेर 18 मिनटदेखि 9 बजेर 36 मिनटसम्म आज काल बेला छ। 9 बजेर 37 मिनटदेखि 10 बजेर 55 मिनटसम्म शुभ बेला छ। 10:56देखि 12:14सम्म रोग बेला, 12:15देखि 1:32सम्म उद्वेग बेला, 1:33देखि 2:51सम्म चर बेला, 2:52देखि 4:10सम्म आज लाभ बेला छ। 4:11देखि बेलुकी 7 बजेर 10 मिनटसम्म उद्वेग बेला भनेर भनिएको छ। यात्रा गर्दै हुनुहुन्छ र कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला भनिएको छ। 12 बजेर 13 मिनटदेखि 1 बजेर 32 मिनटसम्म आज राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न आग्रह गरिएको छ। आज ब्रह्म मुहूर्त बिहान थियो 5 बजेर 23 मिनटदेखि बिहान 6 बजेर 11 मिनटसम्म ब्रह्म मुहूर्त छ भनेर ज्योतिषी दुर्गा प्रसाद भण्डारीले भन्नुभएको कुरा मैले यहाँहरूलाई पढेर सुनाएँ। अब लागौँ आजको राशिफलतिर। आजको राशिफलको सुरुवातमा मेष राशि स्वास्थ्य सम्बन्धी समस्या आई काममा बाधा हुनेछ, ध्यान दिनुहोला। आमा, आफन्त र साथीभाइसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। राजनीतिमा आलोचना गर्नेहरू सक्रिय भएर लाग्नेछन्। बौद्धिक समारोहमा भाग लिने अवसर आए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट नाफा कमाउन सकिनेछ। वृष राशि दाजुभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। विवादित विषयहरू तपाईँकै पक्षमा आउने हुँदा मन प्रसन्न हुनेछ। छोटो तथा रमाइलो यात्राको तय हुनेछ। यात्राका क्रममा रमाइलो तथा मन मिल्ने साथीहरू भेटिनेछन्। प्रणय सम्बन्धमा सुधार हुनेछ भने एकले अर्काको सहयोगको खोजमूलक विषयमा मन जानेछ। आम्दानी बढाउन गरिने कार्यहरू समयमा नै सम्पन्न गरी आर्थिक स्थिति मजबुत पार्न सकिनेछ। मिथुन राशि व्यवसाय फस्टाएर जानेछ भने बौद्धिकताको प्रयोग गरी धन तथा सम्पत्ति सङ्ग्रह गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। पारिवारिक वातावरणमा रमाउँदै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। सामाजिक तथा कल्याणकारी काम गरी समाजमा नाम कमाउन सकिनेछ। थोरै बोलेर वा बोलीकै माध्यमबाट धेरै कामहरू गर्न सकिनेछ। धातु तथा खनिज पदार्थसँग सम्बन्धित व्यवसायबाट लाभ लिन सकिनेछ भनेर मिथुन राशिलाई भनियो। अब कर्कट राशि व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक अवस्था निकै राम्रो हुनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग रहेको छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। प्रतिष्ठित काम गर्ने मौका मिल्नेछ। आत्मविश्वास बढ्नेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। पढाइमा साथीभाइ तथा आफन्तको सहयोगले राम्रा काम गर्न सकिएला। छोटो दूरीको धार्मिक यात्राको योग रहेको छ। सिंह राशि काम गर्दा नीति नियमको पालना नगर्दा दण्ड तथा जरिवाना हुन सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा कम मात्रै आम्दानी हुने हुँदा आर्थिक क्षेत्र कमजोर रहनेछ। भौतिक सम्पत्ति तथा द्रव्य हराउन सक्छ, ध्यान दिनुहोला। प्रेममा अविश्वास गर्नाले टाढिनु पर्ने हुन सक्छ र पनि विदेशी सामानको व्यापार भने फस्टाएर जानेछ। लामो दूरीको यात्रा हुनेछ। छोटो दूरीको धार्मिक यात्रा हुने तथा धार्मिक सामग्रीको व्यापारबाट लाभ लिन सकिनेछ। कन्या राशि, आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् भने श्रमको उचित मूल्याङ्कन होला। शैक्षिक गुणस्तरमा वृद्धि गर्न सकिनेछ भने नयाँ नयाँ ज्ञान सिक्ने अवसर मिल्नेछ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। दाजुभाइ तथा आफन्तहरूको सहयोग गर्नेछन्, आफन्तहरूले सहयोग गर्नेछन् भने सवारी साधनको प्राप्तिको गतिलो योग रहेको छ। भविष्यका लागि काम गर्न सकिने समय रहेको छ। प्रेमको डोरो कसिलो भएर जानेछ। शेयर बजारमा आज गरिने लगानी कन्या राशिका लागि आम्दानीको स्रोत बन्नेछ। तुला राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाईँकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने थप लगानी बढाउने वातावरण बन्नेछ। छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जाने तथा पति पत्नी बीच विश्वास बढेर जानेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। वृश्चिक राशि, नयाँ जिम्मेवारी प्राप्त हुनेछ भने सफलतापूर्वक जिम्मेवारी सम्पादन गर्न सकिने हुनाले नाम तथा दाम दुवै कमाउन सकिनेछ। साथीभाइ तथा आफन्तका साथ रमाइलो वातावरणमा दिन बित्नेछ। पढाइ लेखाइमा मन जाने हुनाले प्रतिस्पर्धीमा अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। सरकारी क्षेत्रमा तपाईँको गतिलो उपस्थितिले समाजमा छुट्टै पहिचान बनाउन सकिनेछ। धार्मिक यात्राको योग रहेको छ। धनुराशि, स्वास्थ्यमा समस्या आउने हुनाले आहार विहारमा विशेष ध्यान दिनुहोला। आफन्त तथा दिदीबहिनीसँग मनमुटाव बढ्नेछ भने समयअनुसार अपडेट नहुँदा अरूभन्दा पछाडि परिनेछ। व्यापारमा तत्काल लगानी नगर्नु नै राम्रो रहनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूकै नाम अग्रस्थानमा आउनेछ। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ भने जीवन साथीसँग ठाकठुक पर्नेछ। आर्थिक सङ्कटले दैनिकी प्रभावित हुनेछ। अब मकर राशि, विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जानेछ भने विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको ध्यान केन्द्रित गर्न सकिनेछ। बौद्धिकता तथा विवेकको प्रयोग मार्फत कसरी काम गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। प्रेम प्रसङ्गमा खुलेर रमाउन सकिनेछ भने दाम्पत्य जीवन सुदृढ हुनेछ। साझेदारी व्यवसायबाट मनज्ञ धनलाभ हुने तथा पारिवारिक भेटघाटमा मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। छोटो दूरीको धार्मिक यात्राको योग रहेको छ। अब कुम्भ राशि, व्यवसायमा प्रशस्त आम्दानी हुने तथा पुराना कारोबारहरूलाई सल्टाउने समय रहेको छ। शत्रुले दुःख दिन खोजे पनि अन्ततः उनीहरूलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ। आफन्त तथा मावली पक्षबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। विवाद तथा न्यायिक निर्णयहरूबाट हुने सुनवाई तपाईँकै पक्षमा हुने हुनाले मन प्रसन्न हुनेछ। बैंक तथा वित्तीय क्षेत्र वा शेयर बजारबाट लाभ लिन सकिनेछ। अब राशिफलको अन्तिम राशि मीन राशि, कामलाई निरन्तरता दिन सके मनज्ञ लाभ लिन सकिनेछ। बौद्धिक क्षेत्र तथा वित्तीय क्षेत्रमा गरिने लगानी फस्टाएर जानेछ भने दैनिकी सहजीकरण रूपमा बित्नेछ। बौद्धिक, साहित्यिक तथा सृजनात्मक क्षेत्रबाट नाम तथा दाम दुवै कमाउने समय रहेको छ। माया प्रेममा नजिक हुने तथा मन परेका मानिसहरूबाट उपहार प्राप्त हुने योग रहेको छ। आफन्त तथा छोराछोरीसँगको सम्बन्ध राम्रो हुनेछ भन्ने कुराको जानकारी ज्योतिषी दुर्गा प्रसाद भण्डारीले भन्नुभएको कुरा मैले यहाँलाई पढेर सुनाएँ। तपाईँहरूको सबैको दिन शुभ रहोस्। ल, आजको पहिलो भाग राशिफल आजको दिन र पञ्चाङ्ग सकियो। यहाँहरूले च्याट बक्समा लेख्दै गर्नुहोला। यसो पानी लाउन, मोटर लाउनतिर जान बन्द गर्नुहोला। खालि मोटर लाउन गएर सुनसान, पुरै त्यो सुनसान सलमान खानको सुनसान जस्तो थियो, त्यसो गर्नु भएन। अब लागौँ के त भन्दा आजका विभिन्न पत्र पत्रिकामा भएका समाचारहरू हेर्न। हामीले हिजो पनि पढ्न कतिपय छुटाएका छौँ, तिनलाई पनि हामी आज समेट्ने कोसिस गर्छौँ। सुरुवातमा आर्थिक तथा व्यावसायिक वातावरण सुधार्न कानुनमा गरिएका संशोधन स्वागत योग्य छ भनेर परिसङ्घ, नेपाल चेम्बर र एफएनसीसीआईले भनेको छ। आज विभिन्न पत्रपत्रिकामा यो समाचार छ। मुलुकमा आर्थिक तथा व्यावसायिक वातावरण सुधार्न लगानी अभिवृद्धि एवं सार्वजनिक सेवा प्रवाहमा सुशासन प्रवाह गर्न हालै कानुनमा गरिएको संशोधनलाई नेपाल उद्योग परिसङ्घले स्वागत गरेको छ। सरकारले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐन संशोधन गरेर बनेको अध्यादेश मार्फत 11 सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गरेर बनेको अध्यादेश मार्फत 12 सहित कुल 24 कानुनमा गरिएको संशोधनले मुलुकमा लगानी अभिवृद्धि गर्न सहयोग पुग्ने परिसङ्घले जनाएको छ। परिसङ्घले समग्र अर्थतन्त्रको विकासका लागि कानुनमा गरिनुपर्ने सुधार सम्बन्धी विस्तृत अध्ययन सहित सरकारलाई सुझाव बुझाएको थियो। समृद्ध अर्थतन्त्र निर्माणका लागि कानुनमा सुधार अपरिहार्य रहेको अवस्थामा सरकारले केही कानुनमा गरेको सुधारका लागि परिसङ्घले नेपाल सरकारलाई धन्यवाद दिँदै कानुन प्रभावकारी कार्यान्वयनका लागि अनुरोध समेत गरेको छ भनेर यो परिसङ्घले भनेको कुरा मैले अनलाइन खबरबाट लिएँ। अरू बिस्तारै खबरहरू लिँदै जानेछु। यसमा नेपाल चेम्बरले पनि भनेको छ र एफएनसीसीआईको पनि कुरा आइसकेको छ। भनेपछि आज के हो त?
व्यापारीले खोजे बमोजिम कानुन आएपछि के हुन्छ भन्ने कुरा त मैले धेरै भन्नु पर्दैन। अब एउटा दुःख खबर छ, ठमेलबाट अपहरित चिनिया नागरिकको भीमफेदीबाट उद्धार, 4 भारतीय पक्राउ भन्ने शीर्षकको यो अनलाइन खबरको अर्को खबर हो। यो काठमाडौँको ठमेलमा अपहरित एकजना चिनिया नागरिकलाई प्रहरीले उद्धार गरेको छ। उनलाई गाडीमा हालेर लैजाँदै गर्दा गरेको अवस्थामा 4 जना भारतीय नागरिकलाई मकवानपुरको भीमफेदीबाट नियन्त्रणमा लिएको उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआइजी टेकप्रसाद तामाङले अनलाइन खबरलाई भन्नुभयो। प्रहरीका अनुसार मंगलबार ठमेलबाट एकजना चिनिया नागरिकलाई अपहरण गरेको भन्दै खबर आएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले अनुसन्धान थालेको थियो। हराएको भनेको स्थानीय स्थानको सीसीटीभी हेर्दा भारतीय नागरिकहरूले उनलाई गाडीमा हालेर लैजाँदै गरेको फेला परेको थियो। इन्डियन नम्बर प्लेट केही गाडीमा हालेर लैजाँदै गरेको देखिएपछि जान सक्ने सम्भावित स्थानहरूमा चेकपोइन्ट राखेका थियौँ, कार्यालयका एसएसपी सानुराम भट्टराईले भन्नुहुन्छ। त्यस क्रममा भीमफेदीबाट शङ्कास्पद गाडीलाई नियन्त्रणमा लिएका थियौँ भनेर यो खबर थियो। निर्दयी विश्वासको विश्वासघात, परिवारले जसलाई सहारा ठाने हो उसले गरे बलात्कारपछि हत्या भन्ने अर्को दुःखद खबर छ। राजधानीको स्कुलमा पढ्न भन्दै 2 वर्ष अघि धादिङकी 17 वर्षीय सरिता तामाङलाई बाबुले काठमाडौँ पठाएका थिए। दिदी पहिल्यै चन्द्रगिरी नगरपालिका 11 सतुङ्गलमा डेरा लिएर बसिरहेकी थिइन्। त्यसैले सरिता पनि जाँदा एक अर्काको साथी हुने परिवारका सदस्यले ठानेका थिए। तर एक वर्ष अघि दिदीले विवाह गरिन्। सरितासँग बस्न उनका दाजु अर्जुन तामाङ आए। यद्यपि उनी पनि बहिनीसँग लामो समय बस्ने सोचमा थिएनन्। परिवारको आर्थिक स्थिति कमजोर थियो। उनी विदेश जान चाहन्थे। एक म्यान पावर कम्पनी मार्फत कुवेतका लागि प्रयास गरिरहेका थिए। त्यतिन्जेललाई उनी बहिनीसँग बसिरहेका थिए। केही समयमा भिसा पनि लाग्यो। 23 मङ्सिरमा उनी कुवेत उड्ने भए। माध्यमिक शिक्षा परीक्षा यसै दिन लागेकी बहिनीलाई छोडेर जानुपर्दा तामाङ दुखी थिए। त्यसैले नातेदार पर्ने विश्वास तामाङलाई भनेका थिए, मेरो बहिनी डेरा कोठामा एक्लै बसेर पढ्छे, तिम्रो पनि बहिनी हो, सकेसम्म हेरविचार गरिदिनु है। बहिनीको जिम्मा लगाइएका धादिङको गजोरी गाउँपालिका 3 घर भएका तिनै 26 वर्षीय विश्वास अहिले सरिताको बलात्कारपछि बेवास्ता हत्या गरेको आरोपमा थुनामा छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त रजौरे भन्छन्, सरिताको हत्यामा नाता भित्रै पर्ने विश्वासको संलग्नता खुलेपछि पक्राउ गरेर जबरजस्ती करणी, कर्तव्य ज्यान र डाका चोरी मुद्दामा सजाय माग गर्दै फाइल बुझाएका छौँ। प्रहरीको प्रतिवेदनका आधारमा सरकारी वकिलले दायर गरेको मुद्दामा जिल्ला अदालत काठमाडौँका न्यायाधीश श्याम बिरही मौर्यले प्रारम्भिक सुनवाई गर्दै उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएका हुन् भनेर यो सुरुवात भएको दुःखद खबर थियो। बलात्कारको पोल खुल्ने डरले हत्या भनेर अरू थप समाचार पनि यसैमा छ। सम्पर्कविहीन भनेर निवेदन दिए, कोठाभित्रै भेटियो शव भनेर अरू थप भनिएको छ। यस्तै यस्तै आफन्तहरूले नै हिजो आज यस्ता घटनाहरू घटाएका छन् भन्ने कुरा यो समाचारले इङ्गित गरेको थियो भन्ने कुरा मैले समाचार पढेर सकेँ। त्रिवी क्याम्पसका कतै विद्यार्थीका कतै शिक्षकका ताला भनेर त्रिभुवन विश्वविद्यालयमा पछिल्लो पटक भएका विद्यार्थी र शिक्षकका तालाहरू देखाइएको यो खबर पनि अनलाइन खबरमै छ भन्ने कुरो मैले भने। ऋण तिर्छ भन्ने लागे 6 महिनासम्म कालो सूचीबाट हटाउन सकिने भनेर लघुवित्त संस्थाका लागि जारी एकीकृत निर्देशन भन्ने कुरा रहेछ। लघुवित्त वित्तीय संस्थाबाट ऋण लिएर नियतवश नतिर्नेलाई केही समय दिए ऋण चुक्ता गर्छ भन्ने लागेमा 6 महिनासम्म कालो सूचीबाट हटाउन सकिने व्यवस्था भएको छ। नेपाल राष्ट्र ब्याङ्कले घ वर्गको इजाजत प्राप्त लघुवित्त वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशन 2081 ले यस्तो व्यवस्था गरेको हो। लघुवित्त वित्तीय संस्थाले परिस्थितिवश ऋण नतिर्ने ऋणीहरूलाई कर्जा सूचना केन्द्रको कालो सूचीमा समावेश गरे पनि केही समय प्रदान गरे ऋणीले प्रयास गरी छोटो अवधिमा ऋण चुक्ता गर्छ भन्ने लागे संस्थालाई 6 महिनाका लागि कालो सूचीबाट हटाउने व्यवस्था गर्न सक्नेमा उक्त निर्देशनमा भनिएको छ। तर 6 महिनाभित्र ऋण चुक्ता नगरे अनिवार्य रूपमा कालो सूचीमा समावेश गर्न केन्द्रलाई सिफारिस गर्नुपर्ने केन्द्रीय ब्याङ्कको निर्देशन रहेको छ भनेर 6 महिनासम्म समय माग्यो भने कालो सूचीमा नराख्ने भन्ने कुरो लघुवित्तको निर्देशन आएको रहेछ भन्ने कुरा मैले समाचारमा पढेर सकेँ। ऋण असुल्न लघुवित्तले कठोर विधि अपनाउन नपाउने भन्ने अर्को पनि खबर छ। लघुवित्त वित्तीय संस्थाले ऋण असुली गर्दा कुनै पनि किसिमको अपमानजनक एवं कठोर विधि अपनाउन नपाउने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले ग वर्गको इजाजत प्राप्त संस्था तथा वित्तीय संस्थाहरूको लागि जारी गरेको एकीकृत निर्देशन 2081 ले यस्तो व्यवस्था गरेको हो। यसै गरी बचत लिँदा बचतको ब्याजदर समेत ग्राहकलाई लिखित रूपमा जानकारी गराउनु पर्ने र ग्राहकको सहमति नलिई उसको खाताबाट कुनै रकम कट्टा गर्न नपाउने व्यवस्था एकीकृत निर्देशनमा उल्लेख छ। लघुवित्त वित्तीय संस्थाले ग्राहकलाई उपलब्ध गराउने सेवा सम्बन्धी जानकारी वा सूचनामा प्रयोग गरिने भाषा सरल र स्पष्ट हुनुपर्ने एकीकृत निर्देशनमा उल्लेख छ। यसै गरी लघुवित्तले ग्राहकसँगको कारोबारमा प्रयोग हुने कागजात ग्राहकले सजिलै पढ्न वा बुझ्न सकिने बनाउनु पर्ने पनि निर्देशन छ भनेर यो समाचारमा लेखिएको थियो। ऋण असुल्न लघुवित्तले कठोर नीति अपनाउन नपाउने भन्ने कुराको समाचार रहेछन् भन्ने कुरा मैले पढेर सकेँ। हेनरे चाहिँ अफै गरेँ है। अब जाउँ अर्को खबरतिर। अर्को खबर छ, आर्थिक क्षेत्रका कानुन सुधार गर्न सरकारी प्रयास चाहिँ सकारात्मक हो भनेर नेपाल चेम्बरले भनेको थियो। अघि मैले सीएनआईको कुरा पढेको हो। आर्थिक तथा व्यावसायिक वातावरण एवं लगानी अभिवृद्धिका लागि सरकारले ल्याएका अध्यादेश सकारात्मक र दूरगामी महत्त्वको रहेको नेपाल चेम्बर अफ कमर्सले जनाएको छ। सार्वजनिक सेवा सुधार गर्दै व्यावसायिक वातावरण र लगानी अभिवृद्धिका लागि कानुन संशोधन गर्न सरकारले ल्याएको अध्यादेश सकारात्मक रहेको चेम्बरले उल्लेख गरेको छ। चेम्बरले जारी गरेको विज्ञप्तिमा सार्वजनिक सेवा सुधार र आर्थिक तथा व्यावसायिक वातावरण एवं लगानी अभिवृद्धि गर्न अध्यादेश आएको छ। यसले मुलुकको आर्थिक तथा व्यावसायिक वातावरण सुधार गर्न र लगानी अभिवृद्धि हुने विश्वास छ। अर्थतन्त्र सुधार एवं लगानी मैत्री वातावरणका लागि चेम्बरले कानुनी पाटो सुधार गर्न सरकारको ध्यान आकर्षण गराउँदै आएको समेत उल्लेख गरेको छ। वर्तमान अर्थतन्त्रको अवस्था सुधार गर्न सरकार प्रतिबद्ध रहेको देखिएको छ, चेम्बर अध्यक्ष कमलेश कुमार अग्रवालले बताउनुहुन्छ भनेर भनियो। लो नेपाल चेम्बर पनि बुम बुम, उता सीएनआई पनि बुम बुम, एफएनसीसीआई त छँदैछ भन्ने कुराको समाचार पढिसकेपछि लागौँ अब 20 सालका समाचारतिर। बिहान बिहान प्वाक्क लाताले हान्दा कति मजा आउला है खाइगयो। लगानी मैत्री अध्यादेश आएपछि निजी क्षेत्र सरकारसँग प्रफुल्ल पूर्ण कार्यान्वयनको माग यो शीर्षकको सीएनआई र नेपाल चेम्बरको कुरालाई लिएर 20 सालले समाचार लेखेको थियो। अघि मैले पढेको भएर यसलाई हेडलाइन मात्रै पढेँ। नेपाल फाइनेन्सले पुनः डाक्यो साधारण सभा, मर्जरमा जाने विशेष प्रस्ताव। गाह्रो। नेपाल फाइनेन्स कम्पनी लिमिटेडले 32औं वार्षिक साधारण सभा पुनः डाकेको छ। पुस 29 गते बसेको सञ्चालन समितिको बैठकले माघ 8 गते जाउलाखेलमा रहेको नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा बिहान 8 बजेदेखि सुरु गर्ने निर्णय गरेको छ। सभामा सञ्चालन समितिका तर्फबाट अध्यक्षले प्रस्तुत गर्ने समग्र वार्षिक प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने लेखा परीक्षण प्रतिवेदन सहितको आर्थिक वर्ष 80-81 को असार गत असारसम्मको नाफा नोक्सान हिसाब तथा सोही अवधिको नगद प्रवाह विवरण को छलफल गरी पारित गर्ने, चालु आर्थिक वर्षको लेखा परीक्षण गर्न लेखा परीक्षण समितिको सिफारिस अनुसार लेखा परीक्षकको नियुक्ति गर्न तथा निजको पारिश्रमिक निर्धारण गर्ने र सर्वसाधारण शेयरधनीको तर्फबाट सञ्चालन समितिमा प्रतिनिधित्व गर्ने एकजना सञ्चालकको निर्वाचन गर्ने पनि प्रस्ताव पारित गरिनेछ। यस्तै संस्थाले अन्य कुनै उपयुक्त ब्याङ्क तथा वित्तीय संस्था एक आपसमा गाभ्ने तथा संस्थाले अन्य कुनै उपयुक्त संस्थालाई प्राप्ति गर्ने र यस सम्बन्धी आवश्यक सम्पूर्ण प्रक्रिया पूरा गर्न सञ्चालक समितिलाई पूर्ण अख्तियार प्रदान गर्ने विशेष प्रस्ताव पनि पारित गर्नेछ। ल हेर त, 2600, 2500, 2800, 3000 मान्छे सुली लाएर डोरी लिएर गामा गाह्रो छ। नेपाल लाइफ इन्सुरेन्सद्वारा साधारण सभा आह्वान, यस्ता छन् प्रस्ताव भनेर अर्को पनि समाचार हो यो। नेपाल लाइफ इन्सुरेन्सले नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको पुस 29 गते बसेको सञ्चालक समितिको बैठकले साधारण सभा आह्वान गरेको छ। उक्त बैठकले कम्पनीको 25औं वार्षिक साधारण सभा आगामी माघ 28 गते वीरगञ्जमा रहेको होटल विश्वामा बिहान 9 बजेदेखि सुरु गर्ने निर्णय गरेको छ। 10% बोनस र 11% नगद लाभांश गरी कुल 21% लाभांशको प्रस्ताव पारित गर्ने पनि विशेष एजेन्डा छ भन्ने कुरा आयो। हेर्नुहोस्, 8 महिनामा 2 पटक बोनस खाए नेपाल लाइफका लगानीकर्ताले। खडखडे खेल्नुभन्दा यतितिर ठिक भन्ने कुरासँगै 20 साललाई पनि आज यति नै गरेर सकियो हेर्नुहोस् भन्ने कुरासँगै नेपाली पैसाका समाचारतिर लागौँ। गान्धी ग्रुप पावरको 100% हकप्रत सेयर कहिलेसम्म खुल्ला रहन्छ आवेदन भनेर एनजिपिएलको कुरो रहेछ। गान्धी ग्रुप पावरले पुस 23 गतेदेखि 100% हकप्रत सेयर बिक्री खुल्ला गरिरहेको छ। कम्पनीले 1:1 अनुपातमा 1,85,12,792.225 किता हकप्रत सेयर जारी गरेको हो। जसअनुसार यस कम्पनीले 100 अङ्कित मूल्यमा 1,85,12,79,222 रुपियाँ 50 पैसाका दरले हकप्रत सेयर निष्कासन गरेको छ। यस हकप्रत सेयरका लागि मङ्सिर 18 गते बुक क्लोज गरिसकिएको छ। यसर्थ मङ्सिर 17 गतेसम्म कायम रहेका सेयरधनीले हकप्रत सेयरमा दाबी गर्न पाउनेछन्। यो हकप्रत सेयरमा लगानीकर्ताले माघ 14 गतेसम्म आवेदन दिन सक्नेछन्। ल, माघ 14 गतेपछि 7 दिनमा लिस्टिङ अनि बुम। एसएमई प्लेटफर्ममा आइपिओ कम्तीमा 500 किता भर्नुपर्ने, प्रिमियममा पनि सेयर जारी गर्न सक्ने, अरू के के छन् महत्त्वपूर्ण प्रावधान भनेर एसएमई प्लेटफर्मको कुरा आएर छन्। लु कुरा मात्रै होला, नेप्से र सेवनलाई अङ्कित गरेर समाचार लेखिएको छ। कानुनमा के भनिएको छ भन्ने कुरा, न्यूनतम सेयर सङ्ख्या आवेदकले निष्कासन गरिने सेयरमध्ये न्यूनतम 500 किता खरिद गर्नका लागि दरखास्त दिनुपर्नेछ। सार्वजनिक निष्कासनको सेयर खरिदको लागि दरखास्त दिन सकिने अधिकतम सीमा विवरण पत्रमा उल्लेख भए बमोजिम हुनेछ भनेर यो न्यूनतम सेयर सङ्ख्या दफा 1 मा उल्लेख भएको कुरा यो स्क्रिनसट पनि राखिएको छ। समाचार अलिक धेरै लामो छ, हेर्नुहोस्, यहाँले दुःख गरेर पढ्नु पर्यो।
21 महिनादेखि लगातार घट्दै कर्जाको ब्याजदर औसतमा 9% मुनि झर्यो। ऋणी नपाउँदा प्रणालीमा थुप्रियो 6.5 खर्ब भनेर यो समाचार बनेको छ। Everest bank, Kumari bank, Nabil, Nika, NMB, NRB र प्रभु यी राष्ट्र ब्याङ्क र अरू ब्याङ्कहरूका कुराहरू समेटिएर बताइएको छ। Overall summary of interest rate on LYC product wise credit भनेर यो क्षेत्रगत कर्जा के के छ भनेर यसमा डिस्क्रिप्सन सहित दिएको छ, जसमा फागुन 2079, मङ्सिर 2080 र मङ्सिर 2081 यो तीनवटा टाइम फ्रेमलाई आधार मानेर कर्जाको ब्याजदर हिसाब गरिएको छ। टर्म लोनको हिसाब छ, overdraft loan, cash credit loan, trusted receipt loan, real estate loan, margin nature loan, hire purchase loan, deprive sector loan, bills purchase, other product र एग्रिगेट लोन भनेर यो विभिन्न सेक्टरमा कर्जाको ब्याजदर के छ भनेर हेऱ्यो भने चाहिँ जिन्दगीमा सबै 10 भन्दा तल 9को हाराहारीमा भन्दा मुनि नै छन् सबै क्षेत्रका कर्जा। हेर्नुहोस् त, र पनि बुम बुम भन्न छोड्नुहुन्न। संसदमा विचाराधीन विधेयक फिर्ता ल्याएर अध्यादेश मार्फत बजेट क्यालेन्डर संशोधन भन्ने अर्को समाचार हो। यो 24वटा ऐन संशोधन गरेको, यहाँ कोही कोहीलाई बसिसक्नु भएको छैन। व्यापारीले स्वागत गरिसके, अब अरू रोएर के गर्नु। नेपालगञ्जमा निशुल्क शेयर सम्बन्धी तालिम सहभागिता जनाउन के गर्ने भन्ने कुरा रहेछ। यो नेपाली पैसाको अर्को खबर हो। नेपाल युवा उद्यमी मञ्च NYF Nepalgunj च्याप्टरले 17 जनवरी सन् 2025मा शेयर बजारमा मेरो पहिलो पाइला नामक निशुल्क तालिम आयोजना गर्दैछ। उक्त कार्यक्रम सिद्धार्थ भ्यू नेपालगञ्जमा दिउँसो 2 बजे सुरु हुनेछ। यस कार्यक्रमको उद्देश्य लगानीकर्तालाई स्टक मार्केटका आधारभूत ज्ञानहरू प्रदान गर्नु हो, जसले उनीहरूलाई स्मार्ट लगानीमा पहिलो पाइला चाल्न प्रोत्साहित गर्नेछ। नेपाली पैसा र स्मार्ट वेल्थ प्रोद्वारा समर्थित यस कार्यक्रमका निशुल्क प्रवेश गराइनेछ। शेयर बजारका विशेषज्ञहरूले नेतृत्व गर्ने कार्यक्रममा सहभागीहरूले स्टक मार्केटका आधारभूत कुरा, ट्रेडिङ स्ट्राटेजी, रणनीतिहरू र बजारका प्रवृत्तिहरूका बारेमा जानकारी प्राप्त गर्न सक्नेछन्। इच्छुक लगानीकर्ताले यस कार्यक्रममा सहभागी जनाउन फोटोमा रहेको QR code scan गर्न सक्नेछन् वा 9812552091 मा सम्पर्क गर्न सकिनेछ भनेर नेपालगञ्जमा रहने लगानीकर्ताका लागि यो नेपाली पैसा र स्मार्ट वेल्थ प्रोले एउटा कार्यक्रम गर्न लागेको रहेछ। यसको शीर्षक चाहिँ के छ भन्दा step into the world of stock market भनेको रहेछ। कुन मान्छे गएर सिद्धार्थ ब्याङ्क कि एनआइसिएसआईको टोपी लाउँछन् कि भनेर त्यसरी टोपी लगाए कुन कम्पनीको टोपी लाउँछन् भन्ने डर लाग्छ। हेर्नुहोस्, शेयर बजारको तालिम भन्दा बित्तिकै बडो गाह्रो छ अहिले। तालिम भनी भनी आफ्नो कम्पनी भिडाउँछन्, हेर्नु छोरा खन्तीहरू छन्। बलेफी हाइड्रो पावरको हकप्रत शेयर बाँडफाँड अब करिब 18 लाख किता शेयर लिलामीमा आउने भन्ने बिएचएलको कुरो रहेछ। बलेफी हाइड्रो पावरले बिक्री खुला गरेको 100% हकप्रत शेयर आइतबार पुस 28 गते बाँडफाँड भएको छ। यस कम्पनीले 1,82,79,700 किता हकप्रत शेयर बिक्री खुला गरेकोमा 1,64,81,044 किताका लागि मात्र आवेदन परेको हो। यस आधारमा 17,98,656 किता हकप्रत बिक्री हुन नसकेको देखिन्छ। बिक्री नभएको बाँकी शेयर कम्पनीले अब लिलामीमा ल्याउनेछ। यस कम्पनीले मङ्सिर 27 देखि पुस 17 सम्म 1,82,79,700 किता हकप्रत शेयर बिक्री खुल्ला गरेको थियो भन्ने कुरो बलेफीको कुरो पढियो। लिबर्टी इनर्जीको शेयरको लिलामी खुल्ला अर्को समाचार हो यो। लिबर्टी इनर्जी कम्पनी लिमिटेडले माघ 2 गतेदेखि शेयर लिलामी बिक्री खुल्ला गरेको छ। हकप्रदमा बिक्री नभएको 8,26,574 किता शेयर लिलामी मार्फत बिक्रीमा ल्याएको हो। कम्पनीको शेयर खरिद गर्न इच्छुक जो कोही व्यक्ति, विभिन्न कम्पनी, सङ्घ संस्थाहरूले आजदेखि माघ 9 गतेसम्म गोप्य सिलबन्दी बोलपत्र आवेदन पेश गर्न सक्नेछन्। कम्पनीको शेयर बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ। ल, नेपाली पैसालाई पनि पढेर सकियो। नेपालमा गरे के हुँदैन, त्यो पनि जन्मस्थान। मन परेको ठाउँ छाड्न सकेनन्, त्यहीँ गरे 1 अर्बभन्दा बढी लगानी भनेर दाङबाट नारायण खड्काले प्रेषित समाचार हो यो। धर्मराज घिमिरे होटल क्षेत्रमा जमेको 31 वर्ष पुग्यो। पछिल्लो समय उनी बबई रिसोर्ट चलाउन व्यस्त छन्। करिब 1 अर्ब लगानीको यो रिसोर्ट बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 ठाकुरद्वारामा छ। यही नजिक धर्मराजको राइनो लज पनि छ, जुन 2050 सालमा खुलेको हो। यसमा 25 करोड रुपियाँ जति लगानी भएको धर्मराजले बताएका थिए। धर्मराजको पुर्ख्यौली घर चितवनको राप्ती नगरपालिका वडा नम्बर 8 मा हो। चितवन पर्यटकीय नगर भए पनि धर्मराजलाई बर्दिया बढी महत्त्वपूर्ण लाग्छ, प्यारो लाग्छ। यही राम्रो सम्भावना देखेर आफ्नो पहलमा परिवारले लज खोलेको थियो। म प्रकृतिको प्रेमी हुँ, यो सुन्दर बर्दिया आएपछि मलाई कतै जान मन लागेन। 55 वर्षीय धर्मराजले भने बर्दिया मन परेकै कारण उनले त्यहाँ लज र रिसोर्टमा गरी करिब 1.25 अर्ब रुपियाँ लगानी गरेका छन्।
पछिल्लो समय परिवार पहिलेदेखि नै होटल क्षेत्रमा रहेको थियो। सौराहामा उनको जङ्गल सफारी लज छ। दाजु हरिभक्तले चलाइरहेको यो लजको व्यवस्थापन पछिल्लो समय भतिज सुमनले हेरिरहेको धर्मराजले बताएका थिए भनेर पारिवारिक रूपमै आफ्नो देशलाई मन पराएर आफ्नो गाउँठाउँमा लगानी गरेर देशमै केही हुन्छ भन्ने व्यवसायीको कुरा थियो। यो सेतोपाटीको प्रेषित समाचार। प्रचण्डको दाबी, अहिलेको सरकार बन्ने बेला राष्ट्रपतिमाथि धर्मसङ्कट पर्ने गरी दबाब दिइयो भनेर मने दबाब दिइयो भनेछन्। गाह्रो छ यसले। ठमेलबाट चिनिया नागरिकको अपहरण, 3 जना पक्राउ। यो त अघि पढियो, यो समाचार यता रातो पार्टीमा रहेछ। देवघाटको पुलबाट हाम फालेर एकजना बेपत्ता। ल हेर्नुहोस्, चितवनको भरतपुर महानगरपालिका 1 स्थित देवघाटको पुलबाट हाम फालेर एकजना बेपत्ता भएका छन्। म त सियार त किन यिनले। मङ्गलबार मध्याह्न देवघाट तनहुँ जोड्ने झोलुङ्गे पुलबाट हाम फालेर मदन परियार बेपत्ता भएको चितवनको प्रहरीले जनाएको छ। 41 वर्षीय परियार लमजुङको बेसी सहर नगरपालिका 3 का स्थानीय हुन्। पुलमा उनको कपडा र मोबाइल भेटिएको छ। घटनास्थलमा अस्थायी प्रहरी पोस्ट देवघाटबाट 2 किलोमिटर पश्चिमतर्फ पर्छ भनेर भनियो। प्याट्टै सिद्धिन्छ समाचारलाई हेर्नुहोस्, हाम फालेछन्, के कारणले हाम फाले भन्ने कुरा आएन। नेस्डो समृद्ध लघुवित्तले प्रस्ताव गरेको 15% लाभांश चैत मसान्तभित्र पारित गरिने अचम्म लागेको समाचार शीर्षक छ। नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्ष 80-81 को मुनाफाबाट वितरण गर्न प्रस्ताव गरेको 15% लाभांश आगामी चैत मसान्तभित्र पारित गर्ने भएको छ। गत पुस 2 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले हाल कायम चुक्ता पुँजीको चुक्ता पुँजी 25 करोड 50 लाख रुपियाँको आधारमा 14.25% बोनस शेयर र कर प्रयोजनको लागि 0.75% नगद लाभांश वितरणको प्रस्ताव गरेको हो। कम्पनीले पुस मसान्तभित्र वार्षिक साधारण सभा सम्पन्न गर्न नसकेपछि आगामी चैत मसान्तभित्र सम्पन्न गर्ने प्रतिबद्धता जनाएको नेप्से मार्फत जानकारी गराइएको सूचनामा उल्लेख छ। माघ फागुन चैत होइन, गभर्नर जाने मिति नै कुरो क्या हो। ल हेर्नुहोस् त नेस्डोले के हो, चैत 23 मा गभर्नर जान्छन्, त्यसपछि गर्ने होला, गाह्रो छ यसलाई। राष्ट्रिय परिचयपत्र बिना ब्याङ्क खाता खोल्न सकिन्छ भन्ने प्रश्न चिन्ह सहितको खबर थियो यो अभियान दैनिकमा। राष्ट्र ब्याङ्कको निर्देशनमा खाता खोल्न राष्ट्रिय परिचयपत्र अनिवार्य रहेको भने पनि अप्ठ्यारो अवस्थापछि उपलब्ध गराउने शर्तमा सहजीकरण गर्न ब्याङ्कहरूलाई अनौपचारिक निर्देशन दिएको बताइएको छ। यसले गर्दा अप्ठ्यारो परेका व्यक्तिलाई ब्याङ्कहरूले राष्ट्रिय परिचयपत्र बिना नै खाता खोलिदिन सक्छन्, तर यी खाताबाट नियमित कारोबार गर्न परिचयपत्र अनिवार्य हुने व्यवस्था छ भन्ने समाचार आएछ। लु त अहिलेसम्म बनाएकै छैन, गाह्रो पर्छ क्या। सहकारीको कर्जा परिचालनमा कडाई गर्दै राष्ट्र ब्याङ्क भन्ने अघि हामीले पढिरहेकै समाचार थियो, त्यो समाचारलाई कारोबार दैनिकले यसरी उल्लेख गरेको थियो भन्ने कुरा थियो। अब हामी लाग्छौँ यसपछि नयाँ पत्रिकाका केही समाचारहरू हेर्न। संसदीय समितिमा उजुरीको चाङ छ भनिएको छ, 412वटा उजुरी छन्। ऋषिकेश पोखरेल सभापति भएको सार्वजनिक लेखा समितिमा 95वटा उजुरी छ। राज्य व्यवस्था समिति रामरी खतिवडा सभापति भएको ठाउँमा 92वटा उजुरी छ। शिक्षा स्वास्थ्य समिति भनेर रहेछ अमरबहादुर थापाको सभापतित्वमा, जसमा 55वटा उजुरी रहेछ। सन्तोष चालिसे सभापति छन् अर्थ समितिमा, 52वटा उजुरी छ। राजकिशोर यादव सभापति छन् अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समितिमा, 35वटा उजुरी छन्। कुसुम देवी थापा सभापति छिन्, 35वटा उजुरी छ, यो कृषि समिति हो। त्यस्तै उद्योग समितिमा अब्दुल खान सभापति रहेछन्, 25वटा उजुरी छ। किरण कुमार शाह सभापति छन् महिला समितिमा, 19वटा उजुरी छ भने विमला सुवेदी सभापति हुनुहुरहेछ कानुन समितिमा, जसमा 4वटा उजुरी रहेछन्। यी सबै गरेर 412वटा उजुरी छ। ल हेर्नुहोस् संसदीय समितिमा, अनि संसद क्यार खोल्ने समितिको हालत यस्तो छ। निर्वाचन कानुनमा समानुपातिक सिटको आधार तोक्न सकस भएको भन्ने कुरा कोमल खत्रीले यो लेख लेख्नु भएको छ नयाँ पत्रिकामा फ्रन्ट स्टोरीको रूपमा है त, मैले जानकारी दिने काम गरेँ। अब भगवानको फोटो आयो, के छ भगवानको समाचार पढिहालौँ। हेर्नुहोस्, उसकै सहकारी उसकै सफ्टवेयर, उसकै सहकारी उसकै सफ्टवेयर, उसकै कर्मचारी उसकै सिस्टम भएपछि जसको नाम राखे पनि त भयो। स्वर्णलक्ष्मीको सफ्टवेयरमा ऋण लिएको भेटिएको अभियोगबारे रविको बयान। गाह्रो छ। स्वर्णलक्ष्मी सहकारीको हिसाब किताब राखेको GCS banking software सिस्टममा राजसभा सभापति रवि लामिछानेको खाता रहेको भन्ने अभियोजन पक्षको दाबीलाई खण्डन गर्ने विभिन्न आधारहरू भेटिएका छन्। सिस्टममा जीवी राई र रवि लामिछानेको नाममा उल्लेख गरिएको सवारी साधन किन्नका लागि खोलिएको ऋण खाता देखिएको थियो। संयुक्त खातामा 4 व्हिलर लोन र इको 7 सिटर भ्यान रिमार्क्स राखेर 46,98,000 र 46,48,000 रुपियाँ ऋण प्रवाह भएको देखिएको छ। तर सहकारीको सदस्य नै नरहेका लामिछानेले कसरी ऋणी हुने हैसियत प्राप्त गरे भन्ने मात्रै होइन, उसको नागरिकताको प्रमाणपत्र र हस्ताक्षर पनि नभएकोले खाता नै नक्कली भएको प्रश्न उठेको छ। यो आरोपमा लामिछानेले इन्कारी बयान दिएका छन्।
मेरो उक्त स्वर्णलक्ष्मी सहकारी संस्थामा एकल वा संयुक्त कुनै पनि खाता छैन। खाता खोल्न एकल वा संयुक्त रूपमा कहिले निवेदन पनि दिएको छैन। मैले निवेदन दिएको, हस्ताक्षर गरेको, औठाछाप गरेको वा कुनै पनि किसिमको फारम भरेको समेत छैन। म उक्त स्वर्णलक्ष्मी सहकारीको बचतकर्ता, सदस्य, ऋणी, कर्मचारी लगायत कुनै पनि जिम्मेवारीमा रहेको व्यक्ति होइन। दुईवटा सवारी साधन खरिदका लागि स्वर्णलक्ष्मीमा खोलिएको भनिएको संयुक्त खातामा ऋण प्रवाह भएपछि जीवी र रवि मध्ये दुई मध्ये एकजनाको हस्ताक्षर गरी सहकारीबाट प्रदान गरिने चेक मार्फत पेमेन्ट हुनुपर्थ्यो। तर गाडी बिक्री गर्ने नारायणी अटो बिजनेस प्राइजलाई स्वर्णलक्ष्मीको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको चेकबाट 14,09,400 र 32,88,700 600 रुपियाँ भुक्तानी भएको मिसिलमा संलग्न चेकको प्रतिलिपिबाट देखिन्छ। लामिछानेको इन्कारी बयानलाई खण्डित गर्ने राख्नुपर्ने प्रमाण पनि अभियोग पत्रमा राख्न सकेको देखिँदैन। उनले बयानमा थप भनेका छन्, उसकै सहकारी, उसकै सफ्टवेयर, उसकै कर्मचारी, उसकै सिस्टम भएपछि सहकारी सञ्चालकले जसको नाम राख्न पनि सक्ने होला। कुनै पनि सहकारीमा खाता खोल्न वा सदस्य हुन निश्चित विधि अनिवार्य हुन्छ भन्ने मेरो बुझाइ हो। तर बिना हस्ताक्षर, बिना औँठाछाप, बिना केवाइसी फारम, बिना उपस्थिति, बिना धितो खोलिएको ऋण खाता प्रथम दृष्टिमै फर्जी हुन आउँछ। विभिन्न अनुसन्धान र प्रतिवेदनहरूले उल्लेखित सहकारी लगायतमा गीतेन्द्र बाबु राई संलग्न रहेको सहकारी संस्थाहरूमा कृत्य गरी विधि प्रक्रिया नपुर्याई सयौं मानिसको नाममा नक्कली खाता खोली उनीहरूलाई नक्कली ऋणी बनाइएको भनी सार्वजनिक भएको सुनेको हुँ भनेर बयानमा भगवानले भन्नुभएको छ। ल हेर्नुहोस्, कुरो त सही हो नि। उसकै सहकारी, उसकै सफ्टवेयर, उसकै सिस्टम, उसकै कर्मचारी, जे गरे नि भइगयो, गरेछन् कुरो त। अब दुबईमा जाने प्रलोभनमा इराकमा बेचिने महिला, यो अर्को समाचार थियो। हेर्नुहोस्, दुःखद खबर, दुबईमा जाने प्रलोभनमा इराकमा बेचिने महिला, पासपोर्ट बोकेर ब्रुको फुरिन्छन्। गाह्रो छ, हेर्नुहोस्, गाह्रो छ। ट्रिप एडभाइजरको सूची नेपाल को काठमाडौँ चाहिँ सोलो ट्राभल डेस्टिनेसनमा विश्वकै दोस्रो र कल्चरल डेस्टिनेसनमा सातौँ छ भनेर नेपाल घुम्नुपर्ने ठाउँ दोस्रो र सातौँ स्थानमा परेको रहेछ विभिन्न दुईवटा विधामा भन्ने कुरा यो नयाँ पत्रिकाले लेखेको थियो भन्ने कुरो पढियो। हेर्नुहोस्, अख्तियार एनमा चलखेल अमान्य हो भनेर सम्पादकीय लेखेको रहेछ यो नागरिक दैनिकले। यदि पढ्नु पर्यो हेर्नुहोस्, विपिनको रिहाईका लागि परराष्ट्र मन्त्रीको दौडधुप छ भनेको छ। खै अहिलेसम्म नतिजा हात परेको छैन, दौडधुप मात्रै भन्ने सुन्ने मात्रै हो त भनेर। अब कान्तिपुर हेरौँ। अब कान्तिपुरमा आज तातो छैन, हिजोको के पढ्नु है, सार्वजनिक सेवामै 7 दिनमै नदिए कारवाही भनेर हिजो समाचार थियो, यो हिजोको पढेर अर्थ छैन। अब हामी जान्छौँ कान्तिपुर नपढिकनै बिजनेस न्युजतिर। सेभनले आइपिओमा 10 किते नीति हटाउन लागेको हो भन्ने प्रश्न चिन्ह सहितको खबर यता पनि थियो। अघि हामीले पढ्यौँ, नेपाल राष्ट्र ब्याङ्कद्वारा सबै ब्याङ्क तथा वित्तीय संस्थाका लागि एकीकृत निर्देशन जारी गरेको रहेछ। ल, को कोले हेर्नुभयो हेर्नु भएन, यता पनि मैले शीर्षक मात्रै हेरेँ। अब नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्ने जोखिममा डिफेन्स गर्न फिलिपिन्स पुगे गभर्नर। ल, मुसामुखी यता गएछन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनहरू संशोधन गरेको सरकारले 5 वर्ष रणनीति कार्यान्वयन सुरु गरेको बताएको छ। सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय नीति तथा कार्ययोजनाको कार्यान्वयन र उपलब्धिबारे जानकारी दिन नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी फिलिपिन्स पुगेका हुन्। ल, मोज गर्ने भए। प्रभु ब्याङ्कको सञ्चालकमा निर्विरोधको प्रयास असफल, विवादित व्यक्ति सञ्चालकमा निर्वाचित। हेर्नुहोस्, यो पनि लामो रसाकसीपछि प्रभु ब्याङ्कको 23औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। तर बालवाला सञ्चालक समिति र सिइओ अशोक शेरचनकै सञ्चालक समिति सदस्य निर्विरोध गर्ने प्रयास भने असफल भएको छ। बर्मल स्थित ब्याङ्कको प्रधान कार्यालयमा बेलुकी पख सम्पन्न निर्वाचन पश्चात सञ्चालक समितिमा 6 जना निर्वाचित भएका छन्। संस्थापक समूहतर्फबाट अम्बिका शर्मा लामिछाने, अङ्गिरमान सिंह र वृषबहादुर बस्नेत निर्वाचित भएका छन् भने सर्वसाधारणतर्फ सुरज कुमार श्रेष्ठ, राजु पौडेल र किशोर जङ कार्की निर्वाचित भएका छन्। 8 करोड बढी मत ल्याएर संस्थापक समूहतर्फ निर्वाचित भएकी अम्बिका शर्मा लामिछाने र 1 करोड 79 लाख बढी मत ल्याएर सर्वसाधारणतर्फबाट निर्वाचित राजु पौडेल विरुद्ध निर्वाचन अघि नै नेपाल राष्ट्र ब्याङ्कमा उजुरी परेको थियो। अम्बिका शर्मा माथि आफ्नै घरमा आफू सञ्चालक रहेको प्रभु ब्याङ्कको एटिएम बुथ राखेर सामान्य भन्दा बढी शुल्क लिएको आरोप लगाइएको थियो भने पौडेलमाथि आफू सञ्चालक रहेको ब्याङ्कबाट कर्जा लिएको आरोप लगाइएको थियो। यसो त अम्बिका शर्माले नेपाल राष्ट्र ब्याङ्कको ठाडो आदेशमा अघिल्लो पटक पनि सञ्चालक समितिको सदस्यबाट राजीनामा दिएकी थिइन्। तत्कालीन अध्यक्षसँगै आर्थिक हिनामिनामा मुछिएपछि राष्ट्र ब्याङ्कले अध्यक्षसँगै उनलाई पनि राजीनामा दिन लगाएको थियो। प्रभु ब्याङ्ककै सिइओ अशोक शेरचनमाथि आफू अनुकूलका व्यक्तिहरू सञ्चालक समितिमा ल्याउने र ब्याङ्ककै पैसा प्रयोग गरेर उनीहरूलाई खुसी राखेर ब्याङ्कलाई आफू अनुकूल चलाउने गरेको पनि आरोप छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर बन्न तथा राजनीतिमा लाग्नलाई सिइओ रहँदै रहँदै ब्याङ्कको स्रोत र साधनको चरम दुरुपयोग गरेको आरोप पनि लागेको छ। ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन बाफिया तथा उच्च अदालत पाटनको आदेशअनुसार शेरचन आउँदो वैशाख 3 गतेदेखि CEO पदमा रहन पाउने छैनन्। ल, आरोप पनि कस्तो लागेको छ, आफ्ना घरमा एटिएम राख्न लाएर बढी पैसा लियो भनेर आरोप लगाउँदो रहेछ। भाडा त चाहियो नि हौ। मर्जरमा जाने भयो पोखराको पोखरा फाइनेन्स, कुन ब्याङ्कले लाँदैछ? गाह्रो। पोखराको न्यु रोड स्थित केन्द्रीय कार्यालय रहेको पोखरा फाइनेन्स लिमिटेड मर्जर प्रक्रिया अगाडि बढ्ने भएको छ। फाइनेन्सले आफ्ना ग्राहकलाई थप स्तरीय सेवा उपलब्ध गराउने र सेयरधारीलाई उच्च प्रतिफल दिने उद्देश्यले मुलुकको एक अग्रणी वाणिज्य ब्याङ्कसँग मर्जरको तयारी गरेको हो। फाइनेन्सका एक उच्च अधिकारीका अनुसार संस्थाले वाणिज्य ब्याङ्कसँग मर्जरको प्रारम्भिक छलफल अगाडि बढाएको छ, तर कुन ब्याङ्कसँग मर्जरमा जाने भन्ने विषय खुलाइसकेको छैन। 2053 सालदेखि सञ्चालनमा रहेको पोखरा फाइनेन्स लिमिटेड पोखरा क्षेत्रकै स्थापित र पुरानो वित्तीय संस्थाका रूपमा परिचित छ। हाल यस संस्थाले कास्की, चितवन, गोर्खा, स्याङ्जा, नवलपरासी, तनहुँ, लमजुङ, काठमाडौँ, ललितपुर र रूपन्देही अनि बाँके सहितका 25 शाखा कार्यालय मार्फत वित्तीय सेवा प्रदान गर्दै आएको छ भनेर भनिएको छ। के हो, फाइनेन्स त बराबर लाग्यो त हो, त्यही भएर म फाइनेन्समा छैन साथीहरू भनेर टुप्पा टुप्पा किनाएर आफू भागे भन्ने कुरो हामीले सुन्दै थियौँ टिकटकतिर। सुकेधारमा 5 तारे होटेल मर्क्युर सञ्चालनमा प्रधानमन्त्री ओलीले गर्दै हुनुहुन्छ शुभारम्भ भनेर अस्तिदेखि पढ्दै गरेको समाचार थियो यो। ल, मर्क्युर सञ्चालनमा आउने भएछ भन्ने कुरो आयो। यो थियो क्लिक मण्डुमा। सरकारी तगारोले टेलिकमको भविष्य अन्यलमा 49% बजार हिस्साको एनसेललाई किन सौतेनी व्यवहार भनेर हिजो आज नेपाल टेलिकमलाई आफ्नो व्यवहार गरेर एनसेललाई चाहिँ सौतेनी व्यवहार गरियो भन्ने समाचार पुरा आज हेर रोइलो छ, हेर्नुहोस् गाह्रो छ। लक्ष्य अनुसार राजस्व नउठ्ने निश्चित भएको छ। 6 महिनाको वृद्धि दर जम्मा 10% भन्दा पनि अझै कम छ भन्ने समाचार आएछ। लु, महावर्ष अधिकारीलाई ल र कर अधिकृत बनाउनु पर्ने कस्तो हुन्थ्यो होला है, बडो राम्रो हुन्थ्यो होला। पुरा अन्तर्राष्ट्रिय विभागको प्रमुख बनाउनु पर्ने महाप्रसाद अधिकारीलाई बल्ल गजब हुने, के गाह्रो छ। माघे सङ्क्रान्तिमा तरुलको कारोबार 3 दिनमा 6 करोड 500 टन व्यापार। आम्मामा, खाएछन् हौ तरुल त, जनताले खाए। नेपाल लाइफको गौरवपूर्ण इतिहास, लाभांश इतिहास छ, अधिकतम 126% वितरण गर्न सफल। त्यो 2800 3000 किन्ने मान्छेले यस्तै भन्न पाए त राम्रो हुन्छ होला है। त्यही भएर टुप्पा नकिन, घटेर त लागेको बेलामा किनेर बस भन्यो भने गाली गर्छ। उडेकै किन्ने हो, बढेकै किन्ने हो, सबैजना लागेकै किन्ने हो भन्छन्। अनि 2800मा नेपाल लाइफ, 3000मा नेपाल लाइफ किन्ने मान्छे अहिले चिप्लिन हेर, तैपनि 8 महिना 2 पटक डिभिडेन्ड दियो, नराम्रो त अघिल्लो पटक 20-21 खायो, अहिले पनि 20-21 खायो, हेर्नुहोस् गाह्रो सही छ डिभिडेन्ड। नाफामा मुक्तिनाथलाई पछ्याउँदै गरिमा, ग्रोथमा आक्रामक साइन र कामना, दर्दनाक अवस्थामा ज्योति। शीर्षकै डेन्जर छ। नाफाको नम्बर 1 को आफ्नो वर्चस्व मुक्तिनाथ विकास ब्याङ्कको कायम गरेको। मुक्तिनाथ उच्च नाफामा कमाउने विकास ब्याङ्कको सूचीमा पहिलो नम्बरमा परेको छ। चालु आर्थिक वर्षको 5 महिनामा ब्याङ्कले 28.20% नाफा वृद्धि गर्दै 58 करोड 88,70,000 रुपियाँ पुर्याएको छ। हेर त, ज्योति चाहिँ दर्दनाक अवस्थामा ज्योति भनेर 192.16 माइनसमा हो। यिनै उठ्छन् फेरि, गाह्रो छ हेर्नुहोस्, भन्न नेपालको बजार भनेरै सकिन्न हेर्नुहोस्। अब मेरो लगानी लिबर्टी इनर्जीको अवितरित हकप्रद शेयर खरिदका लागि आजदेखि बोलपत्र आह्वान गर्न, बोलपत्र पेश गर्न सकिने यो समाचार अघि नै पढेका थियौँ, यहाँनिर छ। अध्यक्ष सहकारी क्षेत्रमा झन् बमण्डर, प्रधानमन्त्री ओली पूर्व अर्थमन्त्री खतिवड़ाको लैलैमा लाग्दा समस्या झन् बल्झिएको दावी भनेर यो समाचार लेखेको छ मेरो लगानीले। आप्पो किन्ने हो यो, एकजना खेतरानले किने नि, ती खेतरानले बेचेपछि चाहिँ किन्ने हो। हेर्नुहोस्, तिनका हातमा भएसम्म चाहिँ किनिन्न, तिनले जुन दिन बेचे भन्ने खबर आउँछ त्यो दिन चाहिँ किन्ने हो, तिनका हातमा भएसम्म किनिन्न भन्ने कुरो बुझ्नु पर्यो हेर्नुहोस्। अब मेरो यो क्यापिटल नेपालतिर केही समाचारहरू छन्, पढ्न लायक समाचारहरू हुने हेर्नुहोस्। त्यो समाचारको पहिलो समाचार छ, पिपिए तथा लगानी ऐन अध्यादेश मार्फत संशोधन इकाइ हटाएर निर्देशनालय राख्दा के हुन्छ भनेर यो पिपिए लगानी बोर्डका कुराहरू आएका छन्। यस्तै यस्तै छ। राष्ट्र ब्याङ्कले AML CMFT यो के हो, यो अङ्ग्रेजीलाई नेपालीमा लेख्दा बडो पढ्न गाह्रो, बढाए सुपर्यवेक्षकीय दायरा कर्मचारी नागरिक र सामाजिक सुरक्षा कोष समेटिए भनेर राष्ट्र ब्याङ्कले AML CFT मा के भने यो कस्तो गाह्रो होला है पढ्न पनि, यस्तो अप्ठ्यारो छ हेर्नुहोस्। यो समाचार पनि क्यापिटल नेपालमै थियो, के हो आफै खोजेर पढ्नु होला। अमेरिकामा चल्ने टिकटक खर्बपति मस्कले किन्ने मूल्य 50 अर्ब डलर तोकियो, ल हेर्नुहोस्। 28.45% घट्यो नारायणी आयल रिफाइनरीको व्यापार, एक वर्षमा 4.5 अर्बको कारोबार सबतिर घटेको छ हेर्नुहोस्। 6 महिनामा 5 खर्ब 59 अर्ब राजस्व सङ्कलन, पोहोरभन्दा 63 अर्ब बढी भनेर अघिल्लो वर्षभन्दा अलि बढी भयो, तर 10% पनि होइन भन्ने कुरो छ। देश र जनताप्रति केन्द्रित भएर काम गर्नु PSB को दायित्व हो भनेर मन्त्री गुरुङले भन्नुभएको छ। सार्वजनिक सेवा प्रसारण नेपाल PSBN भन्ने कुरो छ। यो नेपाल टेलिभिजन र रेडियो नेपाललाई दुईटैलाई गाभेर PSBN बनाएर छन्। हेर्नुहोस्, यस्तो कुरो थियो हिजो एकजना समाचार वाचिकाले भन्दै हुनुहुन्थ्यो। अब जाउँ बीज मान्डुका केही समाचारहरू हेर्न। रोयल टुलिपको महाप्रबन्धकमा बलराम पाठक नियुक्त, हस्पिटालिटी उद्योगमा 3 दशकको अनुभव, यस शीर्षकको समाचार हो यो। अब यहाँ दुःखद समाचार छन् यो विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूलाई यो पढिदिएर फेरि मनमा किन चोट पुर्याउनु, गाह्रो छ। हेर्नुहोस्, आफै बुझ्नु होला। ट्रम्पले अमेरिकाका लागि महत्त्वपूर्ण भनेको ग्रिनल्यान्डमा के खनिज छ भन्ने कुरा समाचार यो लगानी न्युजतिर छ। बजेट अर्धवार्षिक समीक्षा, आम्दानी 39 र खर्च 35% मात्रै भन्ने कुरा रहेछ। यो महालेखा नियन्त्रकको कार्यालयलाई स्रोत मानेर बनाएको डाटा अनुसारको समाचार हो यो। जब कृषि मन्त्रीलाई नै 9 किलोको काउली दिइयो, ल हेर्नुहोस्, धन्य यो अधिकारी ढलेन 9 किलोको काउली बोक्दाखेरि। हिमालयन पावर पार्टनर लिमिटेडले 50% हकप्रद शेयर निष्कासन गर्ने, हेर त एनआरएनले उडाएर त्यो हालत थियो, फेरि 50% राइट शेयर। ए खालानी हुन् नि, कहाँ लगेर गुल्टाउने हुन्, गाह्रो छ हेर्नुहोस्। लुम्बिनी प्रादेशिक कार्यालयले 60 दिनभन्दा बढी बक्यौता राख्ने ग्राहकलाई SMS मार्फत जानकारी गराउने भनेर नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशालय लुम्बिनी प्रदेशको कुरो रहेछ यो। बुटोल पावर कम्पनीले 5% नगद लाभांश वितरण गर्ने भन्ने कुरो रहेछ। यो पनि ऊर्जा खबरतिरै भएको समाचार हो यो। यस्तै यस्तै समाचार छन् हेर्नुहोस्। बुटोल पावर र यो अर्को हिमाल पावरको त हामीले पढिसक्यौँ हेर्नुहोस्। अब यस्तै छ, खेलाडीका हातमा परेपछि के के हुन्छ भन्न सकिन्न। अर्थ बिटतिर लागौँ। काउली प्रति केजी रु 10, हेर्नुहोस् त गाह्रो छ हेर्नुहोस्। सबै समूहको उपसूचक घटे, सिन्धु विकास ब्याङ्कको शेयर मूल्यमा नकारात्मक सर्किट। अकुत सम्पत्ति कमाएको अभियोगमा इन्जिनियर विरुद्ध मुद्दा दायर, यिनै नै शीर्षकका समाचारहरू छन्। राष्ट्र ब्याङ्कको अध्ययन, कोशी प्रदेशमा घट्यो बाली कृषि क्षेत्रफल भन्ने कुरो रहेछ। सबै समूहका उपसूचक घटे भन्ने कुरो त हामीले पढिसक्यौँ। आरबिबी सेक्युरिटिजको साधारण सभा सम्पन्न भएको छ। जीवन विकास को साधारण सभाले पारित गरे 14% बोनस शेयर, शेयर बजार बन्यो रातामे। ल यिनै नै शीर्षक समेटेर समाचार बनेको छ। अब बिजनेस न्युजतिर लागौँ। बिजनेस न्युजमा आन्तरिक राजस्व 17.77%ले बढ्यो, संस्थागत नाफा घट्दा आयकर 78.67% मात्रै असुली भन्ने कुरो समाचार रहेछ। चौधरी समूहको कर छली श्रृङ्खला वाइवाई उत्पादनदेखि सवारी आयातसम्म भनेर चौधरी ग्रुपले कर छलेका कुराहरू आएर छ। यो बिजनेस न्युजमा छ। सहकारीको विकृति रोक्न राष्ट्र ब्याङ्कले मापदण्ड बनाइदिने, खराब कर्जा नोक्सानी सहित पुँजी कोषको व्यवस्था गर्न प्रस्ताव भन्ने कुरा रहेछ। यो पनि समाचारहरू छन्, यो बिजनेस न्युजतिर पढ्न लायकै समाचारहरू हुन्। ल स्काई वाक टावरमा योगाभ्यास भन्ने कुरा त्यो सिसामाथि गएर पुरै योगाभ्यास गरेछन्। योग भूमि नेपालले गरेको कार्यक्रम रहेछ भन्ने सँगै आजका लागि भएका समाचार मैले धकेलेर सकेँ। राष्ट्र ब्याङ्कको डेटातिर हेरौँ। राष्ट्र ब्याङ्कको डेटा के छ आज, केही परिवर्तन छन् कि हिजो अस्ति जस्तै हुन्? 10 तारिक र 11 तारिकको डेटा रहेछ, नयाँ डेटा आएको रहेछ। आज 15 तारिक हो। 6693 बिलियन टोटल डिपोजिट छ, यता बढिरहेको छ डिपोजिट पनि। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5954 छ। अदर बेफाइ टोटल डिपोजिट 739 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5387 छ। यता लगानी पनि बढिरहेको छ भने डिपोजिट पनि बढिरहेको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4774, अदर बेफाइ टोटल ल्यान्डिङ 613 छ भने सिडी रेसियो 79.20 छ भने अन्तर्ब्याङ्किङ ब्याजदर 3 छ। यो हेर्दाखेरि जम्मा पनि डिपोजिट पनि बढेको र लगानी पनि दुवै बढेको स्थिति देखिन्छ राष्ट्र ब्याङ्कको डेटा हेर्दाखेरि। अब लागौँ आजको प्रेरक प्रसङ्ग, पुरानो इनार र दुई बालक भन्ने शीर्षकको। अब प्रेरक प्रसङ्ग अगाडि बढ्छ। पुरानो इनार र दुई बालक। दुई बालक घरदेखि केही पर खेलिरहेका थिए। खेल्नमा मस्त दुई बालक मध्ये एक नजिकैको रहेको गहिरो इनारमा भुलवश खस्न पुगे। इनारमा खसेका बालक बचाऊ बचाऊ भनेर चिच्याउन थाले। बाहिर रहेका बालक पनि निकै डराए। उनी पनि सहयोगको आग्रह गरी चिच्याउन थाले, तर सुनसान स्थान भएकोले उनीहरूको आवाज कसैले सुनेन, जसले गर्दा उनीहरूले सहयोगबाट उनीहरूले कसैबाट पनि सहयोग पाउने सम्भावना देखिएन। त्यत्तिकैमा बाहिर रहेका बालकले नजिकैको एउटा डोरी सहितको बाल्टिन देखे। उनले तत्काल डोरीको एक छेउ नजिक रहेको ढुङ्गामा बाँधेर बाल्टिन भएको भाग इनारमा खसाले। इनारमा खसेका बालकले बाल्टिन सलियोसँग समाते। बाहिर रहेका बालकले आफ्नो भयभरको तागत लगाएर डोरी तान्न थाले। केही समयमा इनारमा खसेका बालकलाई बाहिर निकालेर उनी बचाउन सफल भए। जब गाउँ पुगे तब उनीहरूले त्यहाँ भएको घटना परिवारका सदस्यहरूलाई बताए, तर कसैले पनि उनीहरूको कुरामा विश्वास गरेनन्। एक गाउँलेले उनीहरूको कुरा सुनिसकेपछि भने, बाबु तिमी एक बाल्टिन पानी त तानेर बाहिर निकाल्न सक्दैनौ भने आफू जत्रै साथीलाई तानेर कसरी बाहिर निकाल्न सक्छौ? तिमीहरू दुवै किन किन हुनै नसक्ने कुरा गरेर झुटो बोलिरहेका छौ? के तिमीहरू हामीलाई उल्लु बनाउन खोज्दैछौ हो? ती गाउँलेको कुरा सुनिरहेका एक वृद्धले भने, ती बालकले बिल्कुलै सही भनिरहेका थिए, किनकि त्यहाँ यिनका लागि दोस्रो कुनै उपाय नै थिएन। साथै यहाँ उनीहरूलाई नै यो काम तिमीले नै गर्न सक्दैनौ भनेर उसको क्षमताको सीमा सम्झाइदिने मान्छे पनि कोही थिएन भनेर अन्तिममा त्यो वृद्धले भनेका रहेछन्। त्यस कारणले आफ्नो क्षमता गर्न सक्दैनस् भनेर भन्ने मान्छे भएपछि गाह्रो हुन्छ भन्ने कुरा आयो। पुरानो इनार र दुई बालक भन्ने शीर्षकको यो आजको प्रेरक प्रसङ्ग पनि पढियो। अब लागौँ कविवरको कुरो। एनएलआइसीमा 3 सदस्यीय सर्वसाधारण प्रतिनिधित्वको चुनाव छ यही 2081 माघ 28 गते साधारण सभामा। यसकारण एनएलआइसी बढ्न सक्छ। समयमा आज सके किनिहालौँ, माघ 10 गते बुक क्लोज हुँदैछ। गाह्रो छ, अब पो किन्ने हो कि भनेर एउटा मेसेज आइपुग्यो। हेर्नुहोस्, यस्तो मेसेज भएर त कहाँ किनिन्छ, ती व्यक्तिसँग छ। हेर्नुहोस्, ती व्यक्तिले छोड्यो भने चाहिँ किन्ने हो, तिनका हातमा भएसम्म चाहिँ त्यो कम्पनी बढ्दैन भनेर सारा मान्छे भाग भाग गर्छन्। बुल मार्केटमा मार्केट निराशाबाट जन्मिन्छ, शङ्कामा बढ्छ, आशावादमा परिपक्व हुन्छ र उत्साहमा समाप्त हुन्छ। बजारको उतार चढावलाई ध्यान दिनुको सट्टा आफ्नो लक्ष्यमा ध्यान दिनुहोस् भनेर एक वर्षदेखि माइक्रो फाइनेन्समा फसाएका सन्दीप कुमार चौधरी फेरि स्ट्याटस कालो ब्याकग्राउन्डमा लेखेछन्। यिनलाई नि गाह्रो छ हेर्नुहोस्, माइक्रो फाइनेन्स किन त भने यिनले किनेपछि बढेन। हेर्नुहोस्, एक वर्ष भइसक्यो, गाह्रो छ, सब विज्ञ गाह्रो छ। अब लागौँ कविवरको कुरो। न्याय पनि आफ्नालाई फास्ट ट्र्याक, अर्कालाई हुलाकी रोड, आफ्नालाई होम डेलिभरी, अर्कालाई म्युजिकल चेयर खेलसरी। न्यायमा पनि आफ्ना भाइ बलात्कारी हुँदा निशुद्ध, अर्कालाई बिना प्रमाण मुद्दामाथि मुद्दा, आफ्नालाई नसोध नखोज, अर्कालाई प्रतिशोधमाथि प्रतिशोध। न्याय पनि आफ्नालाई ब्याउने, अर्कालाई थारो, आफ्नालाई हात हाती, अर्कालाई कहिल्यै नउठ्ने उधारो, आफ्नालाई प्रमाण भेटिँदा पनि छुटकारा दिने खेल, अर्कालाई प्रमाण नभेटिँदा पनि जेल र नेल भनेर यो हिजोको थियो। अध्यादेश आतङ्क जय नेपाल लैल सलाम भनेर अर्को छोटो कविता थियो भने अब 19 मिनट अगाडिको तत्त पढौँ। आगो लाग्यो अमेरिकामा, अमेरिका जलेर खरानी भयो, सरकार लाग्यो नेपालमा, नेपाल नजलिकनै खरानी भयो, तर हाम्रा आँखाले अमेरिकामा आगो लागेको देखे, नेपालमा सरकार लागेको देखेनन् भनेर हेर्नुहोस् तत्त भन्नुभएको थियो। भन्दै आज मसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए।
Audio Jungle. Audio Jungle.
नमस्कार, गुड मर्निङ भनेर सुरु भएको आजको बिहानको च्याट अब अगाडि बढ्छ। हेर्नुहोस्, यात्रा रमाइलो, आर्थिक स्थिति मजबुत रहेछ भन्ने कुरा आएछ। आजको कोही कोही बुरुको उप्रेछन् हेर्नुहोस्। महिलाहरू तिलको लड्डु बनाउँछन्, केटाहरू क्लब हाउसमा तिलको पहाड बनाएर बस्छन् भन्ने कुरो रहेछ। हेर्नुहोस्, जुन कुरा नेपालको शेयर बजारले सिकायो त्यो कुरा जिन्दगीको कुनै किताबको पाठमा समावेश थिएन भन्ने कुरो रहेछ। हेर्नुहोस्, 1 खर्ब 7 अर्ब ऋण लिएर सेयर हालेपछि 3700 त पुग्छ भन्थिन् पल्ला गरे भाउजू। खै बढाइ बढै छैन, पोहोरभन्दा अघिल्लो पटकभन्दा बढी भइसक्यो, खै कहिलेबाट बढ्छ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज पुण्डरीकाक्ष मङ्गलाय तनो हरि भनेर बस्ने भए अरू उपाय केही भएन। आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि काटिदिएर जुत्ता उपहार दिने समाज हो यो, खुट्टा काटिदिएर हरेक पाइलामा ख्याल गर्नुपर्छ भन्ने कुरो रहेछ। हेर्नुहोस्, मर्जरमा जाँदै पोखरा फाइनेन्स दुई वाणिज्य ब्याङ्कसँग गरे छलफल। री राजु पौडेल कति तपाईँ त होइन भनेर भन्नुभएको छ। हेर्नुहोस्, त्यस्तो कुरो होइन। हेर्नुहोस्, भएको भए त थाहा पाइहाल्नुहुन्थ्यो। फन्डेवालहरू पोखरा ब्याङ्कसँग मर्ज गरेपछि त्यो फन्डेले त्यो ब्याङ्क किन्ला कि नाइ भन्ने कुरो रहेछ। हेर्नुहोस्, पोखरा फाइनेन्स मर्जरमा जाने प्रक्रिया अगाडि बढ्यो। पोखरा फाइनेन्स लिमिटेड मर्जर प्रक्रिया अगाडि बढाउने भएको छ। फाइनेन्सले आफ्ना ग्राहकलाई थप स्तरीय वित्तीय सेवा उपलब्ध गराउने र सेयरधनीलाई उच्च दिने उद्देश्यले मुलुकको एक अग्रणी ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जरको तयारी गरेको छ। अहिलेसम्म दिएर नापियो, अब दिने र वित्त नाप्ने हो कि मिटर नाप्ने हो? ल सकियो। गले ग सँगै मर्ज गर्नुपर्छ। के हो गले ग भनेको? ल भर्चुअल के हो, भिजुअल अफ टुडे मोटिभेसन भन्ने कुरो रहेछ। के भन्नुभयो बुझिनँ मेरो, मार्केट फिनिस नै भएको हो र भन्ने कुरो रहेछ। हेर्नुहोस्, कोही कोही हेर्नुहोस्, बिहान बिहान बुरुक्क फुरेछन्, बजार सकियो भनेर। यस्तै हाम्रा ग्राहक हुन् जुन बजारको टुप्पोमा पुगेर किनाउने हो। हेर्नुहोस्, ग्राहकहरूलाई शुभकामना, पैसा चाहिँ साँचेर राख्नु होला, पैसा नसक्नु होला। फेरि टुप्पामा बजार एकदम चरम बिन्दुमा पुग्दाखेरि यहाँहरूसँग पैसा भएन भने हाम्रो किता कसले किनिदिने? त्यस कारणले अहिले बेचेर बस्नु, टुप्पामा किन्नको लागि तयारी हुनु भन्दै लाग्यौँ। आजलाई रुम बन्द गर्न आइदिनु भयो, सुनिदिनु भयो, 550 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै भोलि बिहान ठिक 7 बजे फेरि उपस्थित हुनेछौँ जेने तेन धकल्नको लागि भन्दै आजको लागि यति नै होस्। जय होस् सबैको, धन्यवाद, नमस्कार।